रास्वपाका 10 सांसद गायब। एकाएक रास्वपाका 10 सांसद गायब भए सदनबाट।
What?
सदनमा उनीहरूको गन्ती नै भएन, गिन्ती नै भएन। यो सुन्नुहोस् त।
पर्छ र 172 जना मध्ये कोही सरकार सम्हाल्न सक्।
यी सांसदको भनाइअनुसार चाहिँ रास्वपामा अहिले सदनमा चाहिँ रास्वपाको 10 सिट गायब भयो। हालै भएको निर्वाचनमा चाहिँ रास्वपाले 182 सिट ल्याएर लगभग 2/3 बहुमत ल्याएको र अहिले रास्वपा चाहिँ सरकारमा छ भन्ने कुरा ज्ञान नभएका यस्ता सांसदहरू जब एउटा सांसदभित्र कतिजना, सदनभित्र कतिजना सांसद छन् र कुन पार्टीको कति प्रतिनिधित्व छ भन्ने पनि एउटा जानकारी नभएका यस्ता सांसदहरूले चाहिँ साँच्चीकै देशका लागि केही गर्छन्, देशका लागि चाहिँ कायापलट गर्लान् अनि जनताका समस्याहरू बोल्लान् अनि जनताका समस्याहरूमा छलफल गरेर त्यसका जनताका हितमा कानुन बनाउलान् र जनताका समस्याका समाधान गर्लान् भनेर कसरी सोच्ने? अचम्म छ। या त यी सांसदलाई गणित आएन, या त यी सांसदले त्यतिसम्म सोच्ने क्षमता नै भएन। 182लाई एकैचोटि 10 सिट हटाइदिएर, 10 सिट गायब गरिदिएर 172 बनाइदियो। अब यतिसम्म पनि नगरिदिएको भए हुन्थ्यो। यदि साँच्चीकै त्यति पनि ज्ञान छैन भनेदेखि एउटा लेखेर भए पनि ल्याएको भएदेखि हुन्थ्यो। होइन भनेदेखि 10 सिट गयो चाहिँ कहाँ? 10 सिटको हिसाब चाहियो। त्यसो भए कतिसम्म कमजोर सांसदहरू, कतिसम्म कमजोर नेताहरू चाहिँ सदनभित्र छन् र अब हाम्रो देश चाहिँ भोलिको दिनमा साँच्चीकै नीति नियमहरू भन्दा, कानुन भन्दाखेरि कुन खालको बन्छ र यिनले चाहिँ साँच्चीकै राम्रो लागि बोल्छन् या विरोधका लागि मात्र बोल्छन् भन्ने कुरो प्रष्ट भएन त।